नमस्कार, यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट म मिसु श्रेष्ठ प्रत्यक्ष यहाँ जोडेकी छु शनिबार विशेष कार्यक्रम लिएर। आज मिति 2082 साल फागुन 23 गते, तदनुसार 7 मे 2026 शनिबार। हामी हरेक दिन हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेज यही स्थानबाट लघुकथा वाचन र वाचित लघुकथाको समीक्षा लिएर उपस्थित हुने गर्छौँ। आज पनि शनिबार विशेष कार्यक्रमको रूपमा म मिसु श्रेष्ठ काँडाघारी काठमाडौँबाट उपस्थित छु र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्न उपस्थित हुनुहुनेछ आज प्राडा कपिल लामिछानेज्यू। उहाँलाई स्वागत गर्छु र यहाँहरू सम्पूर्णमा पुनः हार्दिक नमन एवं स्वागत गर्दै एकैछिन लघुकथा गानबाट पनि स्वागत गर्न गइरहेको छु।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सातशालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सातशालामा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा।
हाम्रो लोककथा राम्रो लघुकथाबाट यहाँलाई स्वागत गरिसकेकी छु। लघुकथा गानबाट लघुकथाका मा स्वर भर्नुहुने गायक गायिका सर्जकहरू सम्पूर्णमा आभार व्यक्त गर्दछु। यो लघुकथाको महिमा गरिमा बोकेको लघुकथा गान हामीले सुन्ने अवसर प्रदान गर्नुभएकोमा आदरणीय प्राडा कपिल लामिछाने सर आज समीक्षकको रूपमा उपस्थित हुनुहुनेछ। उहाँलाई मैले जोड्ने कोसिस गरिरहेकी छु। सरलाई पक्कै जोड्न सफल भए जस्तो लाग्छ। हार्दिक नमन छ सर, स्वागत गर्छु।
नमस्कार छ।
देख्न त देख्न सकिएका छैनौँ क्यार सर, पक्कै पनि मैले सरलाई देख्नुहुन्न होला मलाई।
मैले देखेको छु तपाईँलाई।
ए सर, मैले चाहिँ देख्न सकेकी छुइनँ सर, अब पछि हेरौँ न। हजुरलाई स्वागत छु यो शनिबार विशेष कार्यक्रममा। मैले आज हाम्रो लोककथा केन्द्र नेपालका व्यवस्थापक टिम खास गरी लता केसी दिदीको अगुवाईमा लोककथा छनौट भएका छन् र ती लोककथाको मैले वाचन गर्नेछु। हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा आजै प्रेषित भएका लोककथाबाट हामीले यस कार्यक्रममा छनौट गर्ने गर्छौँ र मैले वाचन गरेको लोककथाको समीक्षा गर्नुहुनेछ सरले, प्राडा कपिल लामिछाने सर। सर अहिले कहाँ हुनुहुन्छ सर?
म लुम्बिनी प्रदेश भैरवा।
लुम्बिनी प्रदेश भैरवामा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ सर फेरि पनि।
धन्यवाद छ तपाईँलाई र सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। नमस्कार।
हजुर सर, मैले यहाँ आदरणीय लोककथा प्रेमी साहित्य प्रेमी मनहरूलाई यहाँ देखेकी छु। लता केसी दिदी हुनुहुन्छ, दिदीलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु।
देवी प्रसाद थापाज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। कमला घिमिरे अधिकारीज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। अरुन्धति खत्रीज्यूलाई पनि हार्दिक नमन एवं स्वागत छ। राजकुमार राजभण्डारी सरलाई पनि स्वागत छ, नमन छ। महेन्द्र न्यौपाने सर हुनुहुन्छ र सायु सुसन आदरणीय सरलाई पनि हार्दिक नमन छ, स्वागत गर्छु। योग प्रसाद उपाध्याय चापागाई हुनुहुन्छ। त्यस्तै जानकी कर्मचारी दिदीले पनि निहाल्दै हुनुहुन्छ, दिदीलाई पनि हार्दिक नमन छ। योग प्रसाद उपाध्याय सरलाई पनि नमन एवं स्वागत गर्छु। बाबीज्याला.com बाट पनि निहालिँदैछ, स्वागत छ, नमन गर्छु। गणेश लम्सालज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। देवराज कार्कीज्यूलाई पनि स्वागत छ, नमन छ। नारायण कोइरालाज्यू हुनुहुन्छ, त्यस्तै राज रजक देखिनु भएको छ। राम रावल सागरज्यूलाई पनि उपस्थित हुनुभएको देखेकी छु। शारदा दाहाल भण्डारी म्यामको पनि उपस्थित रहेको छ। प्रतिज्ञाज्यूलाई पनि देखेकी छु र उपस्थित सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु र आउने क्रम जारी छ, लाई पनि स्वागत गर्दै सर, मैले लघुकथा वाचन गरौँ कि सरको केही छ?
हजुर, केही छैन। अब तपाईँले आजको निर्धारित पाठ लघुकथाको वाचन गर्नुहोस्, अनि वाचन गरिसकेपछि एउटा एउटा म आफूले जानेको समीक्षा गर्दै जानेछु। हुन्छ?
हस् सर, हुन्छ सर। गणेश वर्तमानज्यूलाई पनि स्वागत गर्छु, नमन छ। हिम्मत मास्के भाइलाई पनि स्वागत छ, नमन छ। र मैले सरको अनुमति पाएकी छु र अब लघुकथा वाचन गर्न गइरहेकी छु। आजको लागि पहिलो लघुकथाको शीर्षक रहेको छ निरुत्तर। लघुकथा निरुत्तर लेख्नु भएको छ प्रमोद नेपालज्यूले। उहाँ वीरगञ्जको हुनुहुन्छ र हाल काठमाडौँ 5 मा बसोबास गर्दै आउनुभएको छ। लघुकथा निरुत्तर यसरी सुरु हुन्छ। मलाई दिस्योस्, सानी नातिनीले कसैलाई भनेको आवाज सुने। दिन्न म, यो मेरो हो। ठुली नातिनीको आवाज आयो र लगत्तै सानी चाहिँ रुन थाली। त्यति बेला म बाहिर छततिर मोबाइलमा लघुकथा कोरिरहेको थिएँ। के भयो मेरी सानी नातुनलाई? रुन थालेपछि भित्र पुगी सोधे। दिदीले मोबाइल नै दिसिन्न, हुँ हुँ ऊ दिदी चाहिँको कुरा लगाउँदै थिए। मोबाइल धेरै हेर्नुहुन्न नि त, आँखा बिगार्छ। मैले त्यसो भन्दा आँखा पुलुक्क उठाएर मतिर हेर्दै भने, आमाले त दिस्या थियो अनि हजुरले पनि त दिस्या थियो नि। मेरो अर्को मोबाइल कहिले काहीँ दिएको कुरा उल्टै मलाई नै सम्झाउँदै थिए। कुनै कुनै बेला पो चलाउने हो त, जुनसुकै बेला चलाउन हुन्न नि त, मैले उसलाई सम्झाउँदै थिएँ। बाबा, हजुरले दिज्यूले सधैँ किन चलाइरहिसिन्छ त? बाबा, हजुरले दिज्यूले सधैँ किन चलाइरहिसिन्छ त? हजुरहरूको आँखा बिग्रिँदैन हो? त्यो अबोधलाई निरुत्तरित हेरेको हेरै भए। लघुकथा समाप्त भएको छ। निकै सुन्दर लघुकथा। यस लघुकथा निरुत्तर लघुकथाको लागि लघुकथाकार प्रमोद नेपालज्यूलाई हार्दिक बधाई, आभार एवं शुभकामना। अझै सशक्त लघुकथा लेखन यात्राको लागि शुभकामना व्यक्त गर्दछु र मैले पहिलो लघुकथा वाचन गरिसकेकी छु। यस लघुकथाको लघु समीक्षा गर्नुहुनेछ कपिल लामिछाने सरले। कपिल लामिछाने सर भैरवमा हुनुहुन्छ अहिले। सरलाई मैले समय उपलब्ध गराउँछु सर। यसभन्दा अगाडि मैले यहाँ शुभ शर्मा म्यामलाई देखेँ, म्यामलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। गम बयाम्बु मगरज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। लुना श्रेष्ठलाई पनि हार्दिक नमन छ, स्वागत छ। सम्पूर्णले हेरेर सुनेर प्रतिक्रिया लेखेर हामीलाई साथ दिनुहोला। त्यस्तै उमानाथ दाहालज्यूलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। केजी चाकुबजी साथीलाई पनि स्वागत छ। वन्दना घिमिरे म्यामलाई पनि स्वागत।
एवं सम्पूर्ण सम्पूर्णमा फेरि पनि स्वागत एवं नमन गर्दै आजको पहिलो लघुकथा निरुत्तर प्रमोद नेपालज्यूको रहेको छ, जुन मैले वाचन गरिसकेँ। यसको लघु समीक्षा गर्नुहुनेछ सर कपिल लामिछाने सर हुनुहुन्छ। सरलाई अनुरोध गरेँ सर।
धन्यवाद मिसु श्रेष्ठ थपलियाज्यू। तपाईँले भर्खरै निरुत्तर शीर्षकको प्रमोद नेपालज्यूको लघुकथा वाचन गर्न सुनाउनु भयो। मैले सुने। अहिले फेसबुक लाइभमा देखि आइरहनुभएका अन्य साथीहरूले पनि हेरिरहनु भएको छ, सुनिरहनु भएकै होला। प्रमोद नेपालज्यू वीरगञ्ज घर भए पनि हाल काठमाडौँ बस्नुहुन्छ। उहाँको परिचय तपाईँले गराइसक्नुभयो। उहाँको लघुकथा निरुत्तर तपाईँले वाचन गर्नुभयो। यो लघुकथा नयाँ खालको छ। यसले बाल मनोविज्ञानलाई अघि सारेको छ। प्रविधिको प्रयोग, खास गरी यहाँ मोबाइल भनिएको।
सरको आवाज आएन सर। हाम्रा समीक्षक ज्यू प्रडा कपिल लामिछाने सरले समीक्षा गर्दै हुनुहुन्थ्यो, सरको आवाज सुन्न सकिएन।
आफ्ना बालबालिकालाई मेरो आवाज सुन्नुभएको छ थपलियाजी?
सर अहिले चाहिँ सुनियो सर।
अहिले सुनिएको थिएन।
हजुर।
अहिले अगाडि बढौँ।
हजुर सर, हुन्छ सर, ठिक छ।
हस् हस्, हामी दुवैको अनुहार देखिएको छैन मोबाइलमा, तर आवाज सुनियो। म अगाडि बढ्छु है।
हजुर सर, हुन्छ।
प्रमोद नेपालज्यूको यो लघुकथा बाल मनोवैज्ञानिक छ। हामी अभिभावकहरू, पुरानो पुस्ताहरू मोबाइल धेरै हेर्नाले आँखा खराब हुन्छ भन्छौँ। चिकित्सकहरूले पनि यो सल्लाह दिन्छन्, बालबालिकाले धेरै हेऱ्यो भने आँखा खराब हुन्छ भन्छौँ। हामीले जे काम गर्छौँ, जे सोच्छौँ, बालबालिकाले त्यही देख्छन्, त्यही बुझ्छन् र त्यसैको अनुकरण गर्छन्। एकातिर भने एकातिर प्रविधि यस्तो छ, आजको प्रविधि यस्तो छ, सबैको ध्यान प्रविधिमा जान्छ। किताब पढ्नुभन्दा मोबाइल हेर्नु सजिलो लाग्छ। अनि मोबाइलमा आउने रङ्गी चङ्गी चित्रहरू, भिडियोहरू, फोटाहरू, स्ट्याटसहरू, खेलकुदका कुराहरू, गेम, कार्टुन आदिबाट बालबालिका झन् बढी आकर्षित हुन्छन्। अब जहाँसम्म आँखाको कुरा छ, वयस्कका आँखा छिप्पिसकेका अवस्थामा हुन्छन्, तिनलाई कम प्रभाव पर्न सक्छ। तर बालबालिकाका आँखाहरू कलिला हुन्छन्, कलिला बालबालिकाको मन मस्तिष्क कमलो हुन्छ र बढी प्रविधिमा अथवा मोबाइलमा बसिरह्यो भने उसको पठन पाठन बिग्रन्छ एकातिर पनि खेलकुद अथवा उफ्रने इत्यादिबाट वञ्चित हुँदा उसको शारीरिक विकासमा पनि असर पर्न सक्छ भन्ने मनोवैज्ञानिकहरूको, चिकित्सकहरूको धारणा छ। यो लघुकथा त्यही विषयसित सम्बन्धित छ जहाँसम्म मलाई लाग्छ। यहाँ आन्तरिक दृष्टिबिन्दु छ, म भन्ने पात्र पनि आफै छ, हजुरबा र उसकी नातिनी छ, अनि दिदी छ, आमा छ, नातिनीको आमा दिदी, अर्थात् म पात्रको बुहारी, अर्की नातिनी, यी पात्रहरू छन्। अब नातिनी, खास गरी नातिनी हजुरबासँग मोबाइलको माग गरेकी छ र हजुरबाले मोबाइल धेरै हेर्नुहुन्न भनिसकेपछि अनि नातिनीको अन्तिममा जवाब के आएको छ भन्दाखेरि, हजुरले हेर्न हुने, बाबाले हेर्न हुने, दिदीज्यूले हेर्न हुने, अनि हजुरको आँखा चाहिँ खराब हुँदैन, हजुरको आँखा चाहिँ मोबाइलले बिगार्दैन, मेरै मात्र बिगार्छ। यो बाल तर्क हो। यो बाल तर्क जुन अन्त्यमा गरेको छ, यसले म पात्रलाई निरुत्तर बनाएको छ। यही शीर्षक पनि निरुत्तर बनाइएको छ। र यहीँ गएर चाहिँ हिन्दीमा बोल्ती बन्द भन्छन् नि, बोल्ती बन्द हो गया भन्छन्, हो त्यस्तै ऊ निरुत्तर हुन पुगेको छ। म पात्र, हजुरबा पात्र, यो देखाइएको छ लघुकथामा। लघुकथा छोटो छरितो छ, करिब 150 शब्दभित्रमा होला अन्दाजी।
छोटो छरितो छ र यसले अभिभावकलाई बोल्न नसक्ने अवस्था पुर्याइदिएको छ, यो सत्य हो। तर अब यसले यो चाहिँ भन्दैन बालबालिकालाई धेरै मोबाइल हेर्न दिनुहुन्छ, दिनु हुँदैन चाहिँ भन्दैन। तर अब आजका बालबालिकाहरू कसरी सोध्छन्, कसरी चिन्तन गर्छन्, हामीले भन्दैमा त्यो हेर्न नहुने, खान नहुने, गर्न नहुने भन्ने हुँदैन। हामी आफू चाहिँ खाने, गर्ने, भन्ने, हेर्ने, अनि बालबालिकालाई तिमीले यसो गर्नुहुन्न, उसो गर्नुहुन्न भन्यो भने आजका बालबालिकाहरू तर्क गर्छन्, लजिक गर्छन् र उनले जवाब खोज्छन्, जसको जवाब हामीसँग हुँदैन। अर्कोतिर यसले परोपदेश पाण्डित्यम पनि यसले अगाडि देखाएको छ। अरूलाई भन्न सजिलो छ, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्न सजिलो छ, तर हामी चाहिँ त्यो आफै गरिरहेका हुन्छौँ। जबकि हुनुपर्ने के थियो भने हामी अरूबाट जस्तो व्यवहार चाहन्छौँ हामीले पनि त्यस्तै व्यवहार गरौँ भन्ने हुनुपर्नेमा हामी त्यस्तो गर्दैनौँ। यसले गर्दा हामी आज निरुत्तर भएका छौँ, हामीले केही उत्तर दिन नसक्ने, जवाब दिन नसक्ने भएका छौँ, हामी नाजवाब भएका छौँ। र यहाँ म पात्र नाजवाब भएको देखाइएको छ। र यो आन्तरिक दृष्टिबिन्दुमा अहिले अघि नै मैले भने आन्तरिक दृष्टिबिन्दुमा यो रचना गरिएको छ। छोटो छरितो छ। अब हामी लोककथा छोटो छरितो हुनुपर्छ भन्छौँ। छोटो छरितोको अर्थ के हो? छोटो छरितोको अर्थ हो एउटा क्षण विशेषको विषयवस्तु। यहाँ क्षण विशेषको विषयवस्तु छ। अनि छोटो हुनुको अर्थ संवाद पनि छोटो होस्, जीवन जगत एक क्षणको विषयवस्तु होस्, संवाद पनि छोटो होस्, वाक्य गठन पनि छोटो होस्। लघुकथा शब्दले छोटो मात्र हुने मात्र होइन, यावत विषयहरूले यावत पक्षहरूमा छोटो छरितोपनाको आवश्यकता पर्दछ। त्यो छोटो छरितोपना यो लघुकथामा देखिन्छ। र यो लघुकथामा त्यति ठुलो द्वन्द्व त छैन, द्वन्द्वको सिर्जना गर्न सकिन्थ्यो, अझै त्यहाँ खेल्ने ठाउँ थियो, त्यो त्यसमा लेखकको ध्यान गएको छैन। प्रमोद नेपालज्यू, नेपाल प्रमोद भनेर यहाँ उपस्थित हुनुहुन्छ, उहाँले हाम्रो कुरा सुन्दै हुनुहुन्छ होला। यसमा द्वन्द्वको प्रवृत्ति अलिकति बढाइदिनु भयो भने, द्वन्द्वको प्रवृत्ति अलिकति बढाइदिनु भयो भने अझ रोचक हुन्छ। जस्तो नातिनीलाई नहेर मात्र भनेको छ, दिएको छैन, उसले गएर खोसेर ल्याओस्, खोजेर ल्याओस्, हेरोस्, अनि उसलाई रोक्ने प्रयास गरिएको होस्, अनि टुङ्ग्याउनु त यो ठिकै छ, टुङ्ग्याउने र सुरुवात गर्ने तरिका ठिकै छ। बिचमा थोरै द्वन्द्व सिर्जना गरेर केही संवाद बढाएर, केही एक्सन बढाएर द्वन्द्वको सिर्जना गरिदियो भने अझ रोचक हुन्छ भन्ने मलाई लाग्छ। यसका बारेमा भन्नुपर्ने त्यति धेरै छैन। लघुकथाको समीक्षा पनि लघु नै होस् भन्ने म चाहन्छु। र मिठुजी, अरू केही तपाईँले यसका बारेमा केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ।
ठिकै छ सर, सरले भनिहाल्नुभयो सर। अब मैले सरसँग सहमति जनाएँ। हामीले जस्तो व्यवहार गर्छौँ हाम्रा बच्चाहरूले पनि त्यस्तै व्यवहार सिक्छन्, त्यसैले सतर्क हुनुपर्छ। हामीले अहिले ख्याल गर्दैनौँ भन्ने पक्कै पनि यो एकदमै अहिलेको समसामयिक र ज्वलन्त समस्या नै हो है सर। त्यही कुरालाई यहाँ देखाइएको छ, निकै यसलाई मननीय छ यो लोककथा। मैले यति भने उहाँलाई आभार प्रकट गरिसकेका छौँ। उहाँको उपस्थित पनि यहाँ रहेको छ, उहाँले प्रतिक्रिया लेख्नुहुनेछ के कस्तो भयो हाम्रो वाचन र समीक्षा, र निकै गहन तरिकाले समीक्षा गर्नुभएको छ। प्राडा कपिल लामिछाने सरलाई पनि आभार व्यक्त गर्दछु सर।
धन्यवाद छ।
हजुर, मैले यहाँ इन्दिरा चापागाई, नारायण नाथ योगी, गणेश वर्तमान, सञ्जिता फुयाल, निर्मला बराल, महेन्द्र न्यौपाने, भरत पुरी, सुजल सुवेदी, लोचन फुलको थुङ्गा, ज्ञानुमाया श्रेष्ठ, भुवन शिवापति चौघरे, अम्बिका बास्तोला गौतम, पण्डित रामकुमार ज्यूहरूलाई देखेकी छु। यति नाम मैले यहाँ देख्न सकेँ। यहाँ सम्पूर्णमा र थप हेरिरहनुहुने सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै अब कार्यक्रम अगाडि बढाउँछु। दोस्रो लोककथा वाचन गरेर आजको दोस्रो लोककथा रहेको छ लघुकथा पौरुष। लघुकथा पौरुष लेख्नुभएको छ गणेश लम्सालज्यूले। उहाँको पनि यहाँ उपस्थित छ जस्तो मलाई लाग्छ। सरले सुन्नुहुनेछ र प्रतिक्रिया दिनुहुनेछ।
भन्दै मैले काठमाडौँबाट प्रेषित गर्नुभएको लघुकथा पौरुष गणेश लम्सालज्यूको यसरी सुरु हुन्छ। लु हामी त गयौँ है, आफ्नो विचार आफै गरिसेला भन्दै उनी छोराछोरी बोकेर काम विशेषले माइती घर हिँडिन्। म दङ्ग परे। 3 महिनाको लागि पिंजराभित्रको सुगाले पखेटा फालेर फुरुर उडे झैँ मेरो मन पनि उड्यो। आखिर पुरुष न थिए, उनी बिना जीवन नचल्ने हो र भन्ने सोच आयो। फुर्ती देखाएर खाना आफै बनाएर खाएँ, लुगा आफै धोएँ, कोठा आफै सफा गरे। 2-3 दिनपछि मेरा नजरभरि उनको भान्सा र उनको स्याहार सुसार छाउन थाल्यो। एसी खोलेर टिभीको रिमोट या मोबाइल हातमा लिएर बेडमा पल्टँदै गर्दा उनलाई भयङ्कर गर्मीमा खाना पकाउँदै गरेको, भाँडा सफा गरेर बेडतिर अबेर आएको, बिहानै उठेर दुध र तरकारी लिन गएको, छोराछोरीको स्कुलको तयारी, उनीहरूका लागि नास्ता तयार, हतार हतार मलाई अफिस पठाउन गरेको मेहनत, लुगाको रास धुँदै गरेको, घर सफा गर्दै गर्दा कम्मर दुखेर खुइय गरेर थचक्क बसेको सबै सबै सम्झिन थाले। एकछिन मोबाइल लिएर बस्दा आफ्नो पौरुषत्व देखाएर कराएको पनि सम्झिए। अफिसबाट फर्केर आउँदा संसारै जिते झैँ गरेर उनलाई सहयोग नगरेको पनि सम्झिए। मनले नमाने पनि छिट्टै आऊ भन्छु भनेर कल गरे। महिलाको के काम छ र, घर बस्यो खायो भनेको होइन त भन्दै पड्किएर फोन काटिन्। म आत्तिएँ, सोचेँ म नहुँदा उता त उनको आधा काम घटेको होला, तर उनी नहुँदा यता मेरो दशा मेरो 10 गुणा बढेको छ। ल कथा समाप्त भइसकेको छ। पौरुष कस्तो हुँदो रहेछ गणेश लम्सालज्यूले यहाँ हामीलाई देखाउनु भएको छ। यस सुन्दर कथाको लागि गणेश लम्सालज्यूलाई हार्दिक बधाई, आभार एवं शुभकामना व्यक्त गर्दछु अझै सशक्त लघुकथा लेखन यात्राको लागि र हामीलाई वाचनमा यो लघुकथा दिनुभएकोमा आभार एवं छनौटमा पढ्नु पनि एउटा राम्रो पक्ष जस्तो लाग्छ, त्यसैले बधाई पनि व्यक्त गरेँ। र यस लघुकथाको पनि लघु समीक्षाको लागि मैले प्राडा कपिल लामिछाने सर हुनुहुन्छ, उहाँलाई अनुरोध गर्छु। र यहाँ मैले देखेकी छु प्रार्थना खनाल म्यामलाई हार्दिक नमन गर्छु, स्वागत छ। राजु छेत्री अपुरुष सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै र सम्पूर्णमा स्वागत एवं नमन गर्दै अब सरको पालो आएको कुरा मैले अनुरोध गरेँ सर।
हस्, धन्यवाद छ मिठुजी। मेरो आवाज आयो है?
हजुर सर, आवाज आएको छ।
हस्।
सरले मलाई मिसु भन्नुभएको कि अर्थकै अन्यथा नै सुने जस्तो लाग्छ सर। म मिसु है सर।
मिसु श्रेष्ठ थपलिया भनेको।
ए सर होइन, आवाज त्यस्तो भएर ठिक छ सर, धन्यवाद छ सर, मैले अलिकति त्यस्तो सुने। हजुर सर, अब हजुरको समय छ।
हस्, धन्यवाद म्याडम। गणेश लम्सालजीले लेख्नुभएको, काठमाडौँबाट प्रेषित गर्नुभएको पौरुष शीर्षकको यो लघुकथा मिसु श्रेष्ठ थपलियाज्यूले वाचन गर्नुभयो, मैले सुने, यहाँले सुन्नुभयो। निकै धैर्यपूर्वक एउटा कन्फिडेन्सका साथ उहाँले वाचन गर्नुहुन्छ। उहाँको वाचन कौशलमा वृद्धि हुँदै गएको मैले महसुस गरेको छु। कतिपय लघुकथाको वाचनले गर्दा पनि त्यसको ओज बढाउँछ, किनभने वाचन गर्ने वाचकले वाक्य सकिएपछि अडिने, विराम दिने, त्यो उहाँको शैली, अडिएर भन्ने, नातिकन भन्ने यो शैलीले गर्दा यो लघुकथाको जति सुन्दर लघुकथा छ यसको प्रस्तुति पनि त्यत्तिकै सुन्दर हुन गएको छ। यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गणेशजीको यो पौरुष शीर्षकको लघुकथा पनि आन्तरिक दृष्टिबिन्दुमा छ।
आन्तरिक दृष्टिमा लेखिएको छ। यहाँ म भन्ने पात्र छ र अरू पात्र चाहिँ हाइड अथवा पर्दा पछाडि नेपथ्यमा छन्। म पात्र मात्रै मञ्चमा छ र म पात्रको श्रीमती, उनका छोराछोरीहरू माइत गएका छन् अथवा यहाँ देखिएका छैनन्, उपस्थित छैनन्, अनुपस्थित छन्। अनुपस्थिति कति धेरै खल्दो रहेछ त? मान्छेको महत्त्व अनुपस्थितिमा झन् बढी बोध हुन आउँछ। एउटा कुरा यस कथाले त्यो भन्छ। दोस्रो, खास गरी उनी अर्थात् म पात्रको श्रीमती जो माइत गएकी छन्, ल काम आफ्नो घर सम्हाल्नु भनेर काम विशेषले माइत गएकी छन् र बल्ल उसलाई महिलाको कामको महत्त्व थाहा हुन्छ। के काम छ महिलाको, घरमा बस्यो खायो भन्ने जुन गर्दछन् पुरुषहरू, कतिपय पुरुषहरू, उनीहरूलाई बडो जवाब छ। उसले एक दुई दिन त केही समय त घरको धन्दा आफै गर्यो, अनि बल्ल उसले थाहा पायो भाँडा सफा गरेर सब भाँडा सफा गर्नु, तरकारी जुटाउनु, छोराछोरीको लाई खुवाई पियाई गर्नु, स्कुलको तयारी गरिदिनु, लुगा लगाइदिनु, जुत्ता लगाइदिनु, झोला बोकाइदिनु, उनीहरूको लागि नास्ता तयार पारिदिनु, टिफिन तयार पारिदिनु, हतार हतार अनि अफिस पठाउन गरेको, उसैले अफिस पठाउन पनि तयारी गरिदिनु परेको, उसले पनि कोट लगाइदिनु परेको, अनि लुगाको रास हुँदै गरेको, अनि त्यसरी पटाएर मिलाएर राख्नु परेको, घरको सफा गर्दाखेरि कम्मर दुखेर सुइय गरेर कम्मर हात लगाएर गरेको, यी सारा कुराहरू घरका यावत विषयहरू उसको दिमागमा आउँछन्, एक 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 चलचित्रमा चाहिँ गर्दै आउँछन्। र ऊ म पात्र बल्ल महिलाको अथवा घरको काम धन्दाको महत्त्व बुझ्दछ र त्यही बोध बुझाइमा नै यो लघुकथा लगभग सकिएको छ। त्यही बिचमा उसले फोन गरेर छिटै आऊ भनेर बोलाउँछ। बोलाउने क्रममा अनि उताबाट जवाफ आउँछ, महिलाको के काम छ र, घरमा बस्यो खायो भनेको होइन भनेर फोन काटिदिन्छन्। र ऊ मान्छेले बल्ल महिलाको अर्थात् घराइसी कामको, घरको धन्दाको, घर धान्ने, घर धान्ने भन्छन् पहिलाका बुढापाकाले, घर धान्नु, घर खानु भन्छन्। यी सबै काम भनेको घर खानु हो, जसको जुन अर्थ देखिँदैन, जुन बाहिर देखिँदैन, कामको हिसाब हुँदैन, तलब हुँदैन, पारिश्रमिक हुँदैन, मूल्य हुँदैन, धन्यवाद समेत हुँदैन। यस्तो अवस्थामा पनि कसरी महिलाले घर चलाइरहेका हुन्छन् भन्ने कुरालाई यसले म पात्रको माध्यमबाट प्रस्तुत गरेको छ। एउटै पात्र छ मञ्चमा, उसको श्रीमती माइत गएकी छन्, छोराछोरी लिएर गएकी छन्, छोराछोरी पनि भन्नु मात्रै हो। यहाँ खास गरी उनीको माध्यमबाट, माइत गएकी श्रीमतीको माध्यमबाट समग्र महिला जगत, जो अधिकांश महिलाहरू गृहिणीको रूपमा घरको अफिसको काम गर्ने भए पनि घरको काम सबै भ्याएर अफिस पनि भ्याउने महिलाको अवस्थालाई, उनीहरूको योगदानको लागि यो लघुकथा समर्पित छ। गणेश लम्सालजीले यो महिलाको कामको निकै सूक्ष्म तरिकाले निरीक्षण गर्नुभएको, त्यसलाई यहाँ प्रस्तुत गर्नुभएको बोध हुन आउँछ। र यस हिसाबले यो एउटा महिलाले लेखेको भए यति धेरै महत्त्व हुने थिएन होला लघुकथाको। आफ्नो कुरा त लेखे नै आफ्नो व्यथा भन्ने हुन्थ्यो, तर एउटा पुरुषले लेखेको हो यो कथा, लघुकथा। यस हिसाबले पनि यो लघुकथा अत्यन्त महत्त्वपूर्ण छ। यो फेरि कालजयी पनि छ। यो होइन कि समसामयिक अहिले भर्खरको कथा हो, सकियो, भोलि यो काम छैन भन्ने यो कालजयी छ। पछिसम्म पनि यही हो। जतिसुकै हामीले समाज परिवर्तन गरिसके पनि, यो आमूल परिवर्तन भने तापनि महिला परापूर्वकालदेखि अहिलेसम्म पनि र मलाई लाग्छ भोलिसम्म पनि घर धान्ने भनेको महिलाले नै हो। एउटा अपवादको रूपमा केही पुरुषहरूले घरको काम गर्लान्, अन्यथा जागिर खाए पनि घरको धन्दा महिलाले गर्ने हो, अनि जागिर नखाने गृहिणी भए तापनि भए पनि घरको धन्दा गर्ने महिलाले नै हो। स्कुलको पठन पाठन अनि क्याम्पसको पठन पाठन अध्यापन सबै भ्याएर लेखेर, कथा लेखेर, कविता लेखेर अनि घर धन्दा गर्ने पनि महिलाहरू हो। एकाध अपवाद होला, त्यसबाहेक आमतौरबाट महिलाको जुन कर्म छ, महिलाको योगदान छ परिवारमा, समाजमा, मुलुकमा, त्यसलाई उच्च मूल्याङ्कन गरेर महिलाको मर्मलाई यस लघुकथाले बडो छोटो छोटो ढङ्गले प्रस्तुत गरेको छ। यस लघुकथाको लागि म गणेश लम्सालज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तर अब एउटा कुरा यहाँ टिप्पणी पनि गर्न चाहन्छु, सुनिरहनु भएको छ भने नसुनेको भए पछि सुन्नु होला। यसमा कालखण्ड दोष चाहिँ छ, यसलाई तपाईँले मिलाउन सक्नुहुन्थ्यो। जस्तो यहाँ भन्नुभयो तपाईँले एक ठाउँमा 2-3 दिनपछि मेरा नजरभरि उनको भान्सा र उनको स्याहार सुसार छाउन थाल्यो भन्नुभयो। 2-3 दिनपछि एउटै क्षणको बनाउँदा राम्रो हुन्छ। यही कथालाई, यही लोककथालाई, यही विषयवस्तुलाई यी शब्दहरू 2-3 दिनको शब्द नराखेर अब माइत पुग्न पाएको छैन, घरमा नुन कहाँ छ, चिनी कहाँ छ भने फोन गरेर सुरु गर्ने पनि त हुन्छ नि। बिहान माइत गएको एकैछिनपछि त फोन गइहाल्यो, खोइ नुन कहाँ राखेको छौ, चिनी कहाँ राखेको छौ, चम्चा कहाँ राखेको छौ, अनि त्यो हिङ कहाँ छ, ज्वानो कहाँ छ, यो ज्वानो झान्ने कति हाल्ने हो, मेथी कसरी फुराउने हो, पहिला दाल हाल्ने हो कि पहिला पानी हाल्ने हो कि दाल भुट्ने हो कि आलु भुट्ने हो कि प्याज झान्ने हो कि प्याज कतिको कालो बनाउने हो, कतिको गोरो बनाउने हो, कतिको फ्राई गर्ने हो, यस्ता सानातिना कुराहरूमा पनि पुरुषहरूले ध्यान दिएका हुँदैन जति महिलाहरूले दिएका हुन्छन्। यही घरबाट माइत पुग्न नपाउँदै फोन गरेर सोधेर पनि यो सबै कुरा झल्काउन सकिन्छ। यति कुरा ध्यान दियो भने यो लोककथा अझ सुन्न सुगन्ध भएको अब्बल दर्जाको हुन्छ भन्ने मलाई लाग्छ। गणेशजी सुनिराख्नु भएको छ भने यसलाई मनन गर्नुहोला, यो 2-3 दिन पछिको नबनाउनु होला। माइत हिँडेको उत्तिखेर भान्सामा गएर चिया खाऊँ त, आफूले बनाए कस्तो हुँदो रहेछ भने चिया खानु खोज्दाखेरि चिया छानिने छैन, झाम्टो खाएर मुखमा अड्क्या पनि त हुनसक्छ नि। त्यसरी पनि लघुकथा बनाउन सकिन्छ। यसलाई पछि किताबको रूपमा छाप्ने बेलासम्ममा परिमार्जन गर्नुहुनेछ भन्ने सुझाव दिन चाहन्छु। अन्त्यमा यो बीज वाक्य पनि छ, उनी नहुँदा यता मेरो 10 गुणा समस्या बढेको छ भनेर यो लघुकथा महिला नहुँदा घर घर जस्तो हुँदैन, महिला भएमा मात्रै घर घर जस्तो हुन्छ भन्ने कुरालाई यसले बीज वाक्यको रूपमा प्रस्तुत गरेको छ। र यहाँ पुरुषको पौरुषत्व, म पुरुष हुँ भन्ने जुन अहमभाव छ त्यसलाई यसले सलक्कै समाप्त पारिदिएको छ। महिला बिना संसार चल्दैन, घर चल्दैन, घर व्यवस्थापन गर्न सकिँदैन। पुरुषको जुन म पुरुष हुँ भन्ने जो अहमभाव छ नि, त्यो अहमभावलाई यसले स्वतन्त्र पारिदिएको छ। व्यङ्ग्य पनि छ, मधुर व्यङ्ग्य पनि छ। यस हिसाबले पनि यो कथा उच्च कोटिको रहेको छ। मैले जानेको कुराहरू यति भने। धन्यवाद छ मिसेस श्रेष्ठ थापलियाज्यू।
हजुर सर, हजुरलाई धेरै धेरै धन्यवाद छ सर। हजुरसँग मैले नि सहमति जनाएँ र सर मलाई चाहिँ अझै पनि के लाग्यो भने नि सर, यो विकास भाव भन्नुहुन्छ होला सरहरूले, समीक्षकहरूले, अलिकति त्यसमा पनि मिलाउने ठाउँ छ कि अझै छोटो त छोटो छ, अझै छोट्याउने वा भनौँ साङ्केतिक रूपमा नै बुझाउन सकिने जस्तो नि मलाई कता कता लागिरहन्छ। हुन त यसरी पढ्न चाहिँ मजा आउँछ। अनि अलिकति त्यो सर मलाई यो अलिकति भन्न मन लाग्यो, सरले त हुन त अलिकति यसलाई चाहिँ मैले नराम्रो हिसाबले होइन, अलिकति मैले पढ्दै गर्दा यहाँ के लाग्यो भने नि सर, सहमतिमा माइत गएको जस्तो देखिएको छ कामले, तर महिलाको काम छ र घर बस्यो खायो भनेको होइन त भनेर पड्किएर फोन काटिन् भनिएको छ।
हजुर हो,
त्यसरी पड्किनु पर्ने कारण खुलेन भनेर सरहरूले अलिकति भनौँ अरू समीक्षक सरहरूले चाहिँ त्यो पनि भन्नुहुन्थ्यो, सरले चाहिँ त्यहाँ नभन्नु भयो होला भन्ने लागेर मैले यति सम्झेँ सर।
धन्यवाद छ, धन्यवाद छ। त्यो कुरा मलाई पनि खट्केकै हो। कति एकैचोटि भनौँ भनेर मात्रै होइन, सुरुमा चाहिँ सहमतिमा गएको देखिन्छ होइन।
हजुर हजुर, अलिकति नमिले जस्तो। मैले खालि यो चाहिँ मलाई अलिकति गणेश लम्सालज्यूको एकदम धेरै लोककथाहरू हामीले वाचन कार्यक्रममा राखेका छौँ र सुन्दर लोककथा लेख्नुहुन्छ, निकै सन्देशमूलक छ यो लघुकथा र यो महिलाको कामको प्रशंसा र महिलाको दुःख देखिएको यो लघुकथा निकै यो पठनीय छ र उहाँले अलिकति हतारमा लेख्नुभएको जस्तो लागेको छ मलाई, यति भने। र अब
धन्यवाद छ। म थप्छु है त, तपाईँले त्यति कुरा उठाइसकेपछि त्यो ठाउँमा जहाँ तपाईँले भन्नुभयो, सुन्नुहुन्छ?
हजुर सर, सुनिन्छ।
जहाँ तपाईँले भन्नुभयो त्यो माथिको सुरुको वाक्य र पछि यसो भनेको होइन भनेर जहाँ भनियो त्यो दुई ठाउँमा चाहिँ राङठाङ मिलेको छैन।
के माथिको तल मिलाउने कि तलको माथि मिलाउने, एउटा त्यो काम पनि गर्नुपर्ने हुन्छ, कालखण्ड पनि मिलाउनु पर्ने हुन्छ। अनि यो म आत्तिएँ, सोचेँ, म नहुँदा यता उता न उनको आधा काम घटेको होला, तर यो जुन वाक्य छ नि अन्तिम वाक्य पनि यो बीज वाक्य हो। बीज वाक्य खँदिलो र छोटो छ त्यो भए बेस हुन्छ। यो पनि अलिक जस्तो लतपति जस्तो गाजल लगाएको तर लतपतिको लिपस्टिक लगाएको तर ओठभरि छरपष्ट भएको जस्तो चाहिँ महसुस हुन्छ। गणेशजी सुन्दै हुनुहुन्छ भने यसमा पनि तपाईँले ध्यान दिनु होला र यसलाई चिटिक्क पारेर मिलाउनु होला भन्ने सुझाव दिन चाहन्छु। र यो थप पूरक समीक्षा टिप्पणी जुन म्याडमले गर्नुभयो मिस सुषमा थपलियाजीले, यो मेरो लागि पनि र गणेशजीको लागि पनि लाभदायक हुन्छ भन्ने मलाई लाग्छ।
होइन सर, मैले पढिरहँदाखेरि अलिकति त्यो खड्क्यो र सरले मलाई अघि पनि सोध्नुभयो, त्यसैले मैले अलिकति गहन रूपले हेरेको सर, मेरो आफ्नो दृष्टि अलिक।
अवश्य अवश्य, धन्यवाद, त्यसको लागि धन्यवाद छ तपाईँलाई। यसरी समीक्षा गरेको अझ अझ राम्रो पनि हुन्छ।
सर
अब समीक्षकले भन्यो अनि तपाईँले वाचन गर्नुभयो भन्दा तपाईँलाई लागेको कुरा गर्नुहुन्छ होइन। त्यसो हुँदा के हुन्छ भने हामीले कहीँ त्यो बुँदा छोडिरहेछौँ भने, समीक्षक छोडिरहेछन् भने त्यो फेरि थप पुष्टि हुन आउँछ र त्यसले समीक्षक अनि प्रस्तोता र स्रष्टालाई तिनीलाई र पाठकलाई पनि अझ प्रश्न हुन्छ। धन्यवाद छ, मैले यति नै सकेँ यहाँ।
अझै सुन्दर लघुकथालाई अझै सुन्दर होस् र राम्रो छ, अझै उत्कृष्ट बनोस् भन्ने हेतुले नै हामीले कार्यक्रम सञ्चालन गरेका हुन्छौँ र हाम्रा समीक्षकज्यूहरू त्यसैमा लागिरहनु भएको छ र यही कार्यमा कपिल लामिछाने सरलाई पनि आभार व्यक्त गर्दछु र मैले अब यहाँ अर्को लघुकथा राख्न गइरहेकी छु। यसभन्दा अगाडि यहाँ उपस्थिति देखेकी छु थप आकाश लामिछाने, गोविन्द मास्के, बिन्दु पौडेल, विमला देव, विदुर चालिस्य, सत्यजित, किरण आचार्य, टिकाराम जोशी, लक्ष्मण गेवाली, प्रज्वल बस्नेत, राजकुमार कार्की, डाक्टर पुष्करराज भट्टज्यू। आदरणीय सम्पूर्णमा फेरि पनि हार्दिक नमन एवं स्वागत गर्छु र यहाँहरू भर्खरै उपस्थित हुनुहुन्छ, यहाँलाई फेरि स्वागत गर्दै म आजको तेस्रो अथवा अन्तिम लघुकथा रहेको छ वाचन गर्न गइरहेकी छु। लघुकथाको शीर्षक रहेको छ मतको ऐना। मतको ऐना नन्दलाल आचार्यज्यूको लघुकथा, उहाँ उदयपुरदेखि हुनुहुन्छ। लघुकथा मतको ऐना नन्दलाल आचार्य यसरी सुरु हुन्छ। हारको धुलोले तिम्रो मुकुट खसालिदियो कि? राधाको स्वर झ्यालको चिसो हावा झैँ कोठाभित्र पस्यो। कृष्ण केही बेर मौन रहे। मुकुट? उनी हल्का हाँसे। मैले त जनताको पसिनालाई सुगन्ध सम्झेर निधारमा दले, तर आज त्यो पसिना आँसु भएर मेरो आँखै पोलिरहेको छ। भित्ताको घडी टिक टिक गर्दै समयको कठोर कविता पढिरहेको थियो। बाहिर आकाशबाजीको उज्यालो फुलिरहेको थियो, तर कोठा भने ओसिलो गुफा जस्तो निस्तब्ध थियो। टेबलमाथि रित्तो मतपेटिका थियो, जस्तो लाग्थ्यो मौन न्यायाधीश। तिमीले त आश्वासनका महलहरू बनाएका थियौ, राधाले फेरि भनिन्, किन भत्किए? कृष्ण झ्यालतिर हेर्दै बिस्तारै बोले, महल त बनाएकै थिए, तर मतदाताले आफ्नै भोगको नक्सा कोरेछन्। एक्कासी हावाले मतपेटिका डल्यो। अब के देख्यौ ऐनामा? राधाले सोधिन्। कृष्णले ऐनामा आफ्नो अनुहार हेरेर टोलाउँदै धीमे स्वरमा भने, आज थाहा भयो, त्यो मतपेटिका त प्लास्टिकको बाकस होइन रहेछ, जनताको धैर्यभित्र लुकेको सानो सलाई रहेछ। निकै सुन्दर लघुकथा। यस लघुकथा मतको ऐना लघुकथाकार नन्दलाल आचार्यज्यूलाई बधाई, आभार एवं अझै यस्तै लघुकथा लेखनको लागि शुभकामना पनि व्यक्त गर्दछु। र मैले वाचन गरिसकेको छु यस लघुकथा मतको ऐनाको पनि चिरफार गरिदिनु हुन डाक्टर कपिल लामिछाने सर उपस्थित हुनुहुन्छ। सरलाई अनुरोध गरेँ सर।
धन्यवाद छ। सुन्दर तरिकाले तपाईँले वाचन गर्नुभयो मतको ऐना। नन्दलाल आचार्यज्यू उदयपुरबाट हुनुहुन्छ र लघुकथा लेखनमा, लघुकथा चिन्तनमा निकै सक्रिय भएर लागिरहनु भएको छ। म उहाँका लघुकथाहरू पढिरहन्छु, उहाँका लघुकथा सम्बन्धी विचार, मन्तव्य, चिन्तनलाई म पढिरहन्छु। यो मतको ऐना लघुकथा अहिले हाम्रा टेलिभिजनभरि, हाम्रा मोबाइलभरि मत, मतगणना, मत प्राप्ति, जित, हार यही प्रसङ्ग छ। र यो लघुकथाले, मतको ऐना शीर्षकको लघुकथाले हामीलाई त्यही मत, कसले कति मत प्राप्त गर्यो, कसले कति मत ल्यायो, को अघि पर्यो, को पछि छुट्यो, कसले हार्यो, कसले जित्यो भन्नेमै हाम्रो ध्यान दिनभरि केन्द्रित छ। र यो लघुकथाले पनि त्यही जित हारको प्रसङ्गलाई अगाडि सारेको छ। र यो हिसाबले यो समसामयिक लघुकथा हो। समसामयिक लघुकथा लेख्नुको एउटा खतरा के छ भने, यदि नन्दलालजी उपस्थित हुनुहुन्छ भने सुन्दै गर्नुहोला, मिश्रजी, के छ भने यो समसामयिक लघुकथा लेख्नुको एउटा जोखिम, खतरा के छ भने केही समयपछि त्यो बेकाममा हुन्छ क्या, समय परिस्थिति बदलिन्छ अनि त्यो लघुकथा बिना कामको हुन्छ, त्यो एउटा खतरा रहन्छ। यो लघुकथा त्यो खतरामा कतिको छ हेर्दै जाऊँ है त। हारको धुलोले तिम्रो मुकुट खसालिदिएको दियो कि राधाको स्वर झ्यालको चिसो हावा झैँ कोठाभित्र पस्यो। वाक्य कति, यो सुरुवात कति रमाइलो, काव्यात्मक छ। र हार अर्थात् पराजय, पराजयले गर्दा अलि अनुहार दुखी भएको अनुहार घरमा आइपुगेको छ श्रीमती राधा र उनको श्रीमान नेता भएर चुनावमा उठेको कृष्ण। मुकुट खसालिदियो, मत पाएन, हार्यो, अर्थात् श्रीपेच, विजयको श्रीपेच लगाउनु उसले पाएन। यो मुकुटमा एउटा प्रतीकात्मक छ। अनि राधाको स्वर झ्यालको चिसो हावा चाहिँ कोठाभित्र पस्यो। चिसो यसले सङ्केत गर्छ, धुलो, चिसो, झ्याल, ऐना, मुकुट, यी हरेक शब्दको अलग अलग अर्थ छ। कृष्ण केही बेर मौन रहे। मुकुट? उनी हल्का हाँसे, मैले त जनताको पसिनालाई सुगन्ध सम्झेर निधारमा दलेँ। कति कति काव्यात्मक शैलीको भाषा छ। मैले त जनताको पसिनालाई सुगन्ध सम्झेर निधारमा दलेँ, तर आज त्यो पसिना आँसु भएर मेरो आँखै पोलिरहेको छ। जनताको पसिनालाई, जनतालाई महत्त्वपूर्ण स्थान दिएर, जनताको सेवा गरेर, जनताको पसिनालाई उसले सुगन्ध सम्झेर ग्रहण गर्यो, तर पराजय अर्थात् अब त्यो आँसु भयो, रुनुपर्ने अवस्था आयो। जनता विवेकी कि अविवेकी, यहाँ यो शब्द छैन, यो शब्द मेरा हुन्, तर हामीले विचार गर्नुपर्ने विषय यहाँनिर छ। भित्ताको घडी टिकटिक गर्दै समयको कठोर कविता पढिरहेको थियो। यो पनि वाक्य हेर्नुहोस्, कति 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 शालीन, कति काव्यात्मक, कति अर्थ दिने खालको वाक्य छ। भित्ताको घडी टिकटिक गर्दै समयको कठोर कविता पढिरहेको थियो। बाहिर आतसबाजीले उज्यालो फुलिरहेको थियो। कोही त जित्यो नि त, जितेको खुसियाली कोही मनाउँदैछ बाहिर, तर कोठा भने ओसिलो गुफा जस्तै निस्तब्ध थियो। उसले हारेर आएको थियो, पराजित भएर आएको थियो, र उसको कोठा चाहिँ निस्तब्ध छ, सुनसान छ, गुफा जस्तो छ। टेबलमाथि रित्तो मतपेटिका थियो जस्तो लाग्थ्यो मौन न्यायाधीश। यो मतपेटिका के हो? एउटा न्यायाधीश जस्तो हो। त्यहाँ पनि एउटा बिम्ब छ, एउटा उपमा छ, एउटा अलङ्कार छ। तिमीले त, अब उसले भनेको छ संवाद, तिमीले त आश्वास, उनको श्रीमतीले भनेकी छन् राधाले, तिमीले त आश्वासनका महलहरू बनाएका थियौ, जनतालाई यो गरौँला त्यो गरौँला भनेका थियौ, आश्वासन दिएका थियौ। राधाले फेरि भनिन्, किन भत्किए आश्वासनका महल, किन भत्किए? आश्वासनले तिमीले किन जित्न सकेनौ, किन हार खायौ?
कृष्ण झ्यालतिर हेर्दै बिस्तारै बोले, महल त बनाएकै थिएँ, तर मतदाताले आफ्नै भोगको नक्सा कोरेछन्। आश्वासनले त भोग पेट भरिँदैन, आश्वासन त पुरो भएन। हिजो अस्ति पनि परीक्षा गरियो, अहिले पनि परीक्षा गरिँदैछ। भोगको नक्सा कोरेछन् मतदाताले। एक्कासी हावाले मतपेटिका ढाल्यो। त्यो मतपेटिका कोठामा त मतपेटिका हुँदैन, यो स्वयं कल्पना पनि अलिकति अलि छ, कल्पना पनि छ। मतपेटिका ढल्यो। अब के देख्यौ ऐनामा? ऐनामा के देख्यौ? राधाले सोधिन्। कृष्णले ऐनामा आफ्नो अनुहार हेरेर टोलाउँदै धीमा स्वरमा, धीमी नभएर धीमा होला, मधुर स्वरमा भने, आज थाहा भयो त्यो मतपेटिका त प्लास्टिकको बाकस होइन रहेछ, जनताको धैर्यभित्र लुकेको सानो सलाई रहेछ। त्यो सलाइले कोर्यो र म पराजित भएँ। आश्वासन दिएर मात्र हुँदैन, आश्वासनले मात्र पेट भरिँदैन, अनि कुरा गरेर मात्र चिउरा भिज्दैन, चिउरा भिज्नलाई दुध दही नै चाहियो। यसरी यो लघुकथाले निर्वाचनमा गर्ने आश्वासन, प्रतिबद्धता, वचनबद्धता, प्रतिबद्धता, घोषणा अनि मतदान, जनताको मतको ऐना, मतको ऐनामा आफ्नो अनुहार हेर्दाखेरि नेताले आफूलाई त्यस्तो पायो, कृष्णले आफूलाई त्यस्तो पायो। कस्तो पायो? आश्वासन दिएर मात्र जनता मान्दैनन्, आश्वासनले मात्र जनताको पेट भरिँदैन, भोगको नक्सा कोर्न सकिँदैन। अब सुरुदेखि अन्तिमसम्म यस लघुकथामा काव्यात्मक भाषा छ, बिम्बको प्रयोग छ, जनताको पसिनालाई सुगन्ध सम्झेर निधारमा दले, कस्तो राम्रो बिम्ब छ। आश्वासनका माहौलहरू कसरी पद संयोजन गरिएको छ, अनि भोगको नक्सा, यी नयाँ बिम्बहरू छन् कि योभन्दा बिम्बहरू धेरै किसिमका हुन्छन्, अरूले प्रयोग गरेका पुराना बिम्ब पनि हुन्छन्। कालो बादल भन्यो भने त कहिलेदेखि कतिले भने कतिले भने होइन। अब यहाँ भोगको नक्सा, मलाई लाग्छ भोगको नक्सा भन्ने मैले बिम्ब अरूले प्रयोग गरेको पढेको छैन, सुनेको छैन। यति सटिक ढङ्गले यो मतपेटिका प्लास्टिकको मात्र होइन रहेछ, यो त जनताको धैर्यभित्र लुकेको सानो सलाई रहेछ। यी हरेक ठाउँमा हरेक वाक्यमा कहीँ न कहीँ बिम्ब प्रतीक को प्रयोग भएको छ। र अघि मैले सुरुमा भनेको थिएँ नि, समसामयिक विषयवस्तुमा लघुकथा लेख्दाको एउटा जोखिम छ कि केही समयपछि त्यो बेकारको भइदिने, असामयिक भइदिने, तल मिति खोलेर त्यसलाई प्रस्ट्याउनु पर्ने। तर यो लघुकथा त्यस्तो छैन, किनभने चुनाव भइरहन्छन्, चुनाव भइरहन्छन्, चुनाव भइरहन्छन्, आश्वासन दिइरहन्छन्, आश्वासन दिइरहन्छन्, आश्वासन दिइरहन्छन्, आश्वासन पुरा हुँदैनन्, जनतामा अधैर्य हुन्छ, जनताले त्यो आक्रोश पीडा मनमुटुमा कोचारेर राखेको हुन्छ र फेरि अर्को मतपेटिका पाएको बेलामा त्यो मतपेटिकामा आफ्नो मतको माध्यमबाट प्रकट गर्दछ र नेताले आफ्नो ऐना त्यही मतपेटिकामा हेर्छ। यो आज हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै रहन्छ। जसले चुनाव हुन्छ तैँले तैँले यो लघुकथा फेरि समसामयिक भएर जान्छ। त्यसैले यो कालजयी लघुकथा हो। यो समसामयिक हुनबाट समसामयिक विषयमा लघुकथा लेख्दाको जुन जोखिम हो, त्यो जोखिमलाई लघुकथाकार नन्दलाल आचार्यले बडो बडो कुशलताका साथ त्यो जोखिमबाट मुक्त भएर यो झोलुङ्गे पुल पार गरेर पारै गएको मैले ठानेको छु। यति सुन्दर लघुकथाको लागि नन्दलाल आचार्यलाई म धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु र यस्तो लघुकथाको समीक्षा गर्न पाएकोमा मलाई खुसी लागेको छ। र यी तीनवटा लघुकथा जो जसले छनौट गर्नुभयो, छनौट समितिकोले पनि जति बेला आजका सुन्दर लघुकथाको छनौट गर्नुभएको छ, छनौट गर्ने मलाई लाग्छ लता म्याडमले गर्नुभएको हो, अरू कसैले गरेको भए पनि यो छनौट पनि एउटा आफैमा एउटा समीक्षा हो कि जसले पढ्यो छान्दाखेरि चाहिँ पढेर यो त राम्रो छ भन्ने लागेर यहाँ आएका छन्। म लघुकथाका तिनजना स्रष्टालाई बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु र छनौटकर्तालाई पनि बधाई शुभकामना भन्न चाहन्छु र सुन्दर वाचन गर्नुभएको तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र थप केही भएदेखि मलाई प्रश्न राख्नुहोला, नत्र भने म बिदा भएँ। धन्यवाद, नमस्कार।
मैले सर अब अलिकति हतार गरेर किन बोल्न खोजेको भने निर्मला दिदीले एउटा जिज्ञासा राख्नु भएको छ, सायद निर्मला दिदीले उत्तर पनि पाइसक्नु भयो जस्तो त मलाई लागेको छ सर, तैपनि हजुरले यसो देख्नुभयो कि भनेर केही भन्नु छ कि भनेर मैले सर उहाँले भन्नुभएको छ समय बोलेको लोककथा लेखन गर्न राम्रो हो कि होइन होला कपिल सर, उत्तरको अपेक्षा राखेँ भन्नुभएको छ। उत्तर त आइसकेको जस्तो लाग्छ मलाई चाहिँ, सरले केही भन्नुहुन्छ?
तपाईँले जे भन्नुभयो त्यही नै हो
सर।
उत्तर। मैले अघि जुन भने हामीले चाहिँ हरेक दिन केही न केही भोगिरहेका हुन्छौँ। आज भोग्छौँ, भोलि भोग्छौँ, हिजो अस्ति भोगेका छौँ। हाम्रा भोगाईहरू कि त हामीले आफै भोग्छौँ, अनुभव गर्छौँ, कि देख्छौँ, कि सुन्छौँ, कि पढ्छौँ, यी सबै नै हाम्रा समसामयिक हुन्। यिनैको पेरिफेरीबाट हामीले थोरै कल्पना गरेर नयाँ लघुकथा लेख्ने हो। सबै हामीले कोरा कल्पना गरेका हुँदैनौँ। कोरा कल्पना गरिएको लघुकथा यथार्थपरक पनि हुँदैन। लिने त समसामयिक विषयवस्तु नै हो। समसामयिक विषयवस्तु चाहिँ भोलि गएर त्यो कबाड हुने जोखिम रहन्छ, त्यो जोखिमबाट बच्न सक्नुपर्छ भन्ने मेरो आशय हो। र यो लघुकथा जुन हामीले पढ्यौँ नि, मतको ऐना, यो त्यस्तो जोखिमबाट सकुशल पार पाएको छ भन्ने मैले भनेको हुँ। निर्मला म्याडमले जुन प्रश्न राख्नुभयो उहाँलाई धन्यवाद। त्यति भनेको उहाँले प्रश्न गरेकै हुनाले मैले भन्न पाएँ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ सर। निकै सुन्दर तरिकाले सरले समीक्षा गर्नुभएको छ। नन्दलाल सरले एकदमै कवितात्मक भाषा, साहित्यिक भाषा भनिन्छ क्यार, लेख्नुभएको छ। पढ्न पनि मजा आएको छ। तैपनि जस्तो पनि लागिहाल्ने अलिकति बानी हुँदो रहेनछ। हामी अलिक व्यवहारिक कथामा चाहिँ धेरै व्यवहारिक शब्दहरूको प्रयोग हुन्छ जस्तो लाग्छ मलाई, भइराखेका छन्। तर यस्ता कथा पढ्न चाहिँ एकदम मजा आएको छ। सन्देश पनि निकै फरक फरक, सरको भन्दा मैले अलिकति फरक तरिकाले पनि एउटा सन्दर्भमा चाहिँ बुझेकी छु। जस्तै त्यो यहाँ भनेका छ नि ती पात्रले झुटो आश्वासन मात्रै नदिएर उनको बुझाइमा चाहिँ पसिनालाई सुगन्ध सम्झेर निधारमा दल्यो भन्नुको अर्थ चाहिँ यता ती चाहिँ वास्तविकता नबुझी लाई मात्रै अडिग भएर हुँदैन, वास्तविक आधारमा, वास्तविकताको आधारमा सिद्धान्तलाई व्यवहारिक बनाउनु पर्छ भन्ने खालको पनि देखिँदो रहेछ। र यस्ता लोककथा चाहिँ धेरै अर्थ पनि दिने खालको हुँदो रहेछ है सर।
धन्यवाद। अझै यसमा मलाई पनि थप्न मन लाग्यो,
हजुर सर।
अलिकति थपौँ है त।
हजुर हुन्छ सर।
जानेर तपाईँले वाक्य कोड गर्नुभयो, उद्धृत गर्नुभयो, जनताको पसिनालाई सुगन्ध ठानेर निधारमा लगाउने भन्ने जुन छ नि, यसले के कुरालाई सङ्केत गर्दछ त भने जनता, यो नेता जो उठेको छ कृष्ण, कृष्ण चाहिँ असल नेता हो, कृष्ण चाहिँ असल नेता हो।
हजुर हजुर हजुर
उसले जनताको पसिनालाई, जनताको कर्मलाई उसले श्रद्धा गरेको छ र जनताको पसिनालाई उच्च मूल्याङ्कन गरेर जनताको पसिनालाई सुगन्ध सम्झेको छ उसले, तर हारेको छ।
हो
मैले एउटा लघुकथा लेखेको थिएँ, जननेताको पराजय भन्ने, सोझै थियो चाहिँ जननेताको पराजय भन्ने छ होइन।
हजुर
यो के हो भने जनतालाई आम रूपमा विवेकशील मान्छौँ हामी,
हजुर हजुर
बहुमतको कदर सर्वथा गर्नुपर्छ, यसमा दुई मत छैन। जनताको निर्णय सिरोपर हुनुपर्छ, यसमा दुई मत छैन। तर यो लघुकथामा जसरी सङ्केत गरेको छ, भित्री रूपमा तपाईँले यसलाई मसिनो गरेर केलाउनु भयो भने असल कर्म गरेर जनतालाई पूर्ण श्रद्धा र सम्मानका साथ जनताको काम गर्दा गर्दै पनि जनताबाट ऊ तिरस्कृत चाहिँ भएको छ।
हो हजुर हजुर
यो एकदम कटु यथार्थ हो क्या। यो कुरालाई यहाँ कसरी गरेको छ भने एकदम खुला रूपमा भनिएको छैन होइन, यो ध्वनित भएको छ।
हजुर
यो साहित्यिक भाषा यसलाई भन्छ ध्वनित भएको छ। यो अर्थ पनि यसमा ध्वनित भएको छ। सोझो अर्थ पनि हामीले पढिसक्यौँ, अहिले वाचन गर्न सक्यौँ, समीक्षा गर्न सक्यौँ होइन। यो पनि यत्तिकै अर्थमा ध्वनित भएको छ। र हिजो आजका जुन नतिजाहरू छन् ती नतिजाले पनि यो मतको ऐनालाई, मलाई लाग्छ यो हिजो आजै लेखिएको लघुकथा हो।
हो आजैको हो सर यो।
हजुर,
हजुर सर, यसमा चाहिँ हो सर आज।
हिजो लेख्नुभयो, आज पोस्ट गर्नुभयो होला होइन। र त यो यसको सार्वकालिक महत्त्व पनि छ, सर्वदेशीय महत्त्व पनि छ।
भने समसामयिकमा पनि त्यत्तिकै छ भन्ने मेरो ठहर हो। र धन्यवाद छ। फेरि हामीले पूर्व प्रश्न उत्तरबाट पनि यो लघुकथालाई अझ थप न्याय गर्न सकेका छौँ भन्ने मलाई लागेको छ। धन्यवाद।
हजुर सर, हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद छ सर। यहाँ मैले अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको कुरा पनि राखेँ र यहाँ मैले अन्त्यमा देखेकी छु सुरेश कुमार पाण्डेज्यू हामीलाई अगाडिदेखि नै हेर्दै हुनुहुन्छ, राजन घलेज्यू हुनुहुन्छ, महेन्द्रमान बलामी, दधिराम गेलाल सरलाई पनि देखेकी छु, रोशन पराजुली सर हुनुहुन्छ, त्यस्तै लेनिना सापकोटा लामिछानेज्यूलाई पनि देखेकी छु, कपिल देव चापागाईज्यू हुनुहुन्छ, राजन घले लगायत सम्पूर्ण सम्पूर्ण जसलाई मैले यहाँ सम्बोधन गर्न सकेँ, यहाँहरू सम्पूर्णमा हार्दिक आभार एवं स्वागत गर्दछु, नमन छ। र मैले देख्न सकिनँ र उपस्थित हुनुहुन्छ र पछि हामीलाई हेर्नु सुन्नुहुन्छ, पक्कै पनि यहाँहरू सम्पूर्ण सम्पूर्णमा पनि नमन गर्दै स्वागत गर्दै अब हामी कार्यक्रमको अन्त्यमा आएको कुरा मैले फेरि पनि दोहोऱ्याउँदै अब छुट्नुपर्छ होला है सर।
हुन्छ, हस् हस्।
हुन्छ, यतिन्जेलसम्म साथ दिनुभएकोमा सम्पूर्ण सम्पूर्णप्रति विशेष आभार। र त्यस्तै यहाँ मैले प्रज्वल बस्नेत राज कुमार कार्कीज्यूलाई पनि देखेको छु, यहाँलाई पनि स्वागत गर्छु। र आफ्ना अमूल्य सिर्जना दिनुभयो हुने प्रमोद नेपालज्यू, गणेश लम्सालज्यू, नन्दलाल आचार्यज्यूप्रति पनि विशेष आभार व्यक्त गर्दछु र आफ्नो अमूल्य समय दिनुभएर समीक्षा गर्नुभएको छ र हाम्रो कार्यक्रमलाई एकदम सफल बनाउनु हुने प्राध्यापक डाक्टर कपिल लामिछानेज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्छु र हाम्रो लोककथा केन्द्र नेपालका सम्पूर्ण सदस्य एवं व्यवस्थापन टोलीलाई पनि आभार व्यक्त गर्दै अब बिदा हुने तर्खरमा लागेकी छु र यहाँ सानो राजा अन्जानज्यूलाई यतिखेर देखेकी छु, यहाँलाई हार्दिक स्वागत गर्छु, नमन छ र सबै सम्पूर्णमा फेरि पनि नमन गर्दै कार्यक्रम हेर्न छुटाउनु भएको छ भने सुरुदेखि फेरि पनि आफ्नो अनुकूलता अनुसार हेर्नु हुन अनुरोध पनि गर्दछु। र फेरि पनि अर्को शनिबार हामी शनिबार विशेष कार्यक्रमको रूपमा यहाँ उपस्थित हुने नै छौँ र भोलि आइतबार दिन विशेषका लघुकथा लिएर साथी उपस्थित हुनुहुनेछ। हामी सबै त्यहाँ पनि उपस्थित भएर कार्यक्रमलाई सफल बनाउनेछौँ भन्दै बिदा हुन्छु। हस्त नमस्कार, मिठो निन्द्रा, सुन्दर सपनाको कामना गर्दछु। जय साहित्य, जय लघुकथा।